सरकारले पेट्रोलियम पदार्थको घटेको मूल्य अनुसार भदौ 24 गते 2.22% गाडी भाडा समायोजन गर्यो, तर सार्वजनिक यातायातमा समायोजन भएको भाडा दर खासै लागू हुन सकेको छैन। बस समितिले घटेको भाडा दरको सूची नपठाएको बहाना बनाउँदै चालक र सहचालकले पुरानै भाडा असुल्दै आएका छन्। यातायात क्षेत्रको व्यवस्थापन गर्ने जिम्मा पाएको यातायात व्यवस्था विभागले भने व्यवसायीले सहयोग नगरेका कारण भाडा दर कार्यान्वयन हुन नसकेको बताइरहेको छ।
2 हप्ताको बिचमा पनि भाडा पूर्ण रूपमा कार्यान्वयन भएको छैन। लागू चाहिँ भइसक्यो हो, नेपाल सरकार लागू गरिसकेको हो, कार्यान्वयनको चरणमा चाहिँ समस्याहरू छ। र अहिले विशेष गरिकन लामो दूरीका जहाँ टिकट इस्यु गरिन्छ, जहाँ भाडा दरै लेखेर टिकट इस्यु गरिन्छ, त्यहाँ त्यो खालको म्यानिपुलेसन छैन। जहाँ टिकट इस्यु गरिँदैन, जहाँ प्रमाणको रूपमा टिकट प्रस्तुत गर्न सक्दैन सेवाग्राहीले, त्यहाँ चाहिँ केही खालको समस्याहरू देखिया छ। तपाईँलाई जानकारी गरौँ, आजका मितिसम्ममा 300 भन्दा बढी सवारी चालकलाई, सवारी साधनलाई हामीले बढी भाडा लिएकोमा कारवाही गरिसकेका छौँ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा 1000देखि 5000सम्म जरिवाना गर्ने व्यवस्था छ। हामीले 5000 सबै सवारी साधनलाई चाहिँ जरिवाना गरेका छौँ।
विभागले अहिले दैनिक 4 अधिकृतको नेतृत्वमा भाडादर अनुगमनका लागि टोली खटाएको दावी गरे पनि सर्वसाधारणले सहुलियत पाएका छैनन्।
गभर्मेन्टले पनि राम्रो पोलिसी नल्याएर हुनसक्छ, किनभने गाडी भाडा जुन चाहिँ पेट्रोलको भाउ डिजलको भाउहरू चाहिँ बढ्दाखेरि चाहिँ त्यसलाई चाहिँ छिट्टै नै मूल्य वृद्धि गरिहालिन्छ गाडी भाडामा। अनि जब पेट्रोल मट्टीतेल अथवा इन्धनको भाउ चाहिँ घटेको हुन्छ त्यतिखेर चाहिँ आनाकानी गरिराखेको हुन्छ भाउ, त्यो रेटहरू घटाउनलाई, अब गाडी भाडाहरू घटाउनको लागि। यसमा चाहिँ यो सरकारको पनि कमजोरी छ र व्यावसायिक यातायात व्यवसायिकहरूको पनि कमजोरी हो।
डिजेलको मूल्य प्रति लिटर 81 रुपियाँमा झरेपछि सरकारले गत भदौ 24 गते बस तथा माइक्रो बसको भाडादर समायोजन गरेको थियो। नयाँ भाडादर अनुसार राजधानीमा न्यूनतम 4 किलोमिटरसम्ममा 13 रुपियाँ कायम गरिएको थियो। त्यस्तै 5 किमीसम्ममा 15 रुपियाँ र 6 किमीसम्ममा 16 रुपियाँ, 8 किमीसम्ममा 17 रुपियाँ र 10 किमीसम्ममा 19 रुपियाँ, 13 किमीसम्ममा 21 रुपियाँ, 16 किमीसम्ममा 23 रुपियाँ, 19 किमीसम्ममा 24 रुपियाँ भाडा दर तोकिएको थियो। यसअघि गत माघ 26 गते पेट्रोलको मूल्य प्रति लिटर 109 र डिजेलको मूल्य प्रति लिटर 104 हुँदा न्यूनतम भाडा 13 रुपियाँ 72 पैसा कायम गरिएको थियो। तर पनि बस तथा माइक्रो बसले 15 रुपियाँ लिएर यात्रु ठग्दै आएका थिए। यातायात व्यवसायी राष्ट्रिय महासंघले नयाँ भाडा दर कार्यान्वयन गर्न सबै बस व्यवसायी समितिलाई परिपत्र गरेको भए पनि आंशिक रूपमा बाहेक कार्यान्वयन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।